मिस के छ भने स्वयंको भित्र नगएर बाहिर जम्मै गर्नु थाल्यो। स्वयंको भित्र नै जानुहोस्।
हामी अहिले बाहिर निस्किँदैछौँ स्वामी ज्ञानशाहीजीसँग। कस्तो राम्रो देखाएको छ हो।
सुनको नि त अनि।
वाह, कस्तो राम्रो हेर्नु। वाह वाह वाह।
अहिले हामी घ्याम्पे डाँडामा आइसकेका छौँ। यता चाहिँ ठुलो चौरी छ र यहाँ चाहिँ धेरै मान्छेहरू यहाँ बसेर आनन्द लिने गर्छन् र चिसो हावा बगिरहेछ।
घ्याम्पे भनेकै बुझियो, घैटो आकारको।
हेलो ड्युक, हेलो ड्युक, बिहान बिहानै मेरो रुममा आइरहेछ हो। गुड मर्निङ, यहाँहरूलाई स्वागत छ आजको नयाँ दिनमा। र अहिले म आफ्नो बिहानको नित्य कर्म सकेर, होइन, बिहानको साधना सकेर, गुरुको प्रवचन र स्नान गरेर तपाईँहरू सामु हाजिर भइसकेको छु। र म हिजो यहीँ रुकेँ र स्वामीजीहरू माथि चिया पिउँदै हुनुहुन्छ र ड्युक बिहान बिहानै रुममा आएछ है। यति फ्रेन्डली छ ड्युक है, यति आनन्द लिइरहन्छ, मलाई खुट्टा दिन्छ होइन, मलाई उसलाई अब टेक केयर चाहियो भने अब हेर्नु है, उसलाई अब केयर गर्नु पऱ्यो, मैले एकदम माया गर्नु पऱ्यो, क्यामेरा मात्र ध्यान दिएन, उसलाई दिनु पऱ्यो भन्छ उसले। नगर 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 नगर। र आज के के हुन्छ कस्तो हुन्छ तपाईँलाई म देखाउने छु। एकदम आजको सुरुवात, दिनको सुरुवात यति सुन्दर तरिकाले भएको छ। हरेक साधकहरूको सुरुवात यसरी नै होस्। घरमा एउटा बुद्ध हल भयो भने कति सुन्दर हुन्छ र स्वामीजीको घरमा बुद्ध हल छ र सोही क्रममा हामीले साधनामा उत्रेर आजको बिहानको सुन्दर ढङ्गले सुरुवात गरेका छौँ। हेर्दै गर्नुहोस्। र यता गार्डन छ, गार्डनको मनमोहक नै अर्को हुन्छ। Good morning Swamiji.
Good morning.
Morning. मौसम कस्तो छ आज? यति सुन्दर छ।
आज अलिअलि वार्मनेस छ क्लाइमेटमा, तथापि यहाँ जुन हाम्रो सुभाष स्वामीजी, ज्ञानसाई स्वामीजीको उपस्थितिले एउटा अलगता, डिभाइननेस थपेको जस्तो मलाई महसुस भइरहेको छ।
वाह।
र मैले ड्युकमा पनि त्यो हरकत हेरिराखेको छु। त्यसले यस्तो गार्डनमा बाहिरभित्र यस्तो बात गरिराखेको छ।
अब म माथि जान्छु, स्वामीजीहरू पर्खिरहनु भएको छ। Keep watching.
गर्दिनँ भनेर नभन्ने कि मनले कसरी भन्छ मर्न खोज्छ, कसले मनले यो न मनले सुख छ, शान्ति छ, आनन्द छ, आत्मा छ भनेर मनले मान्छ। एउटा सागरमा माथि लहरले चाहिँ सागर छ भनेर मान्छ, लहरको त आफ्नै छ नि गति, हावाले उठाएको छ, बुन्छ, लडे दौडेको छ, आवाज गरेको छ होइन, तर त्यसको भित्रको सागर त उसलाई थाहा नै छैन नि। हामीलाई थोरै थाहा छ हाम्रो भित्र सागर छ, आत्मा छ भनेर हामीलाई थाहा छ, मन छ भनेर थाहा छ नि। मनले कसरी त्यो मन अगरले आत्मा थाहा हुने बित्तिकै सागर, लहरलाई सागर थाहा हुने बित्तिकै सागरको त खतम, लहर त खतम भइगयो नि, ऊ त शान्त भइहाल्यो। त्यसले गर्दाखेरि नहुने नभन्नुहोस्। नहुने भनेको मतलब के छ नि, हुन्छ भनेर। हुने कुरो त भइहालेछ नि, विचार चलाएकै छ, सबैसँग गरेछ, एकअर्का यो गर्छु गर्छु निर्णय त लिइरहनु भएको छ नि। त एकछिन बसेर चाहिँ स्वयंसँग हुने नहुने होइन, हुने होइन।
यो ग्राफ धेरै चल्यो, आइडेन्टिफाई भयो।
हामी आइडेन्टिफाइड भइहाल्छौँ, मेन प्रब्लमै त्यो हुन्छ।
सन्त पुरुषले के भनेछ भने तादात्म्य तोड भन्नुहुन्छ, कुनै कुरोको पनि उसँग रिलेसन तोडिदेऊ भन्नुहुन्छ, भित्रको बाहिरको रिलेसन भन्नुभएको छैन। सुभाष
हस्। ल अहिले चाहिँ हामी अब भोजन गऱ्यौँ। बिहानको भोजन गरेर यति मिठो भोजन हाम्रो सुमन माझीले बनाउनु भएको थियो। त्यो भोजन ग्रहण गर्दै आँप पनि खाँदै र हामी अहिले बाहिर निस्किँदैछौँ स्वामी ज्ञानशाहीजीसँग। र आज के हुन्छ उहाँको यात्रामा हिँड्दाखेरि मोमेन्ट टु मोमेन्ट के भइरहेको हुन्छ त्यो उहाँसँगै यात्रा गर्दैछौँ, हेर्दै गर्नुहोस्। ल आज भाइ
ल ए सुभाष, यो लेट नगरौँ न,
ए ल
हुन्छ होला नि, होइन ठिक छ, अगाडि पछाडि आपसमा पनि।
हजुर अगाडि बसौँ न, एसी छैन?
अब यो काठमाडौँको एसी ऊ आइसक्यो हे भगवान्।
नमस्ते नमस्ते है, बस्नु बाबा।
नमस्कार।
बाफ्रे बाप, के हो यस्तो त? त मेरो काठमाडौँ गर्मीले त पर्दैन, ठिक छ यति भयो हुन्छ।
पर्दैन चलाइदिउँ पङ्खा ल्याउनु यता ल्याउनु बाबा।
ए तेरिका यो लगाएको त ओभरबाट बनाएको। म त काठमाडौँ आएर यसो अलिकति ज्याकेट स्याकेट के के बोकेर हिँड्नु भनेको त के बोक्नु छ? नातिनी यहाँ फोटो खिच्ने ल्याएको नि, बाबा आउनु भएको छ फोटो खिच्नलाई। रमाइलो, हामी त सेलिब्रेटी भएको जतिकै छ, साथमा एउटा क्यामेराम्यान लिएर।
अहिले हामी आइसकेका छौँ हाम्रो स्वामीजीको भान्जीको घरमा र बाहिर मौसम गर्मी छ र भित्र हामी फ्यानको आनन्द लिइरहेछौँ विनोद स्वामीसँग। विनोद स्वामी चाहिँ आज यस्तो ह्यान्डसम देखिरहेको छ मलाई, दुलहन जस्तो देखिरहेको छ होइन? हो वाह क्या बात। अब हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि हामी अर्को यात्राको लागि निस्किन सक्छौँ। के छ सम्भावना?
हो छ, अर्को यात्रामा जान्छौँ।
मित्रमण्डलीहरू पर्खिरहेछन् इन्तजार
थुप्रो मित्र मण्डलीहरू पर्खिराख्नु भएको छ,
वाह।
हामी निस्किन्छौँ।
अब घर त देखियो नि त, मलाई पनि याद आयो।
अब त मजाले आइन्छ। अब त हजुरको यहाँबाट आएपछि यो घर देख्ने बित्तिकै
बाबा के भयो आज न?
यो बाहिरबाट एकजना आमा आउनु भएको थियो हिजो, मलाई दिनुभएको थियो, अनि त्यही भएर मैले कस्तो सम्झेर यो पनि हजुरलाई।
ए अँ ए गजब मजाले, कस्तो राम्रो ल्याउन कति राम्रो। अहिले जाँदैछु जहाँ त्यहाँ सब केटाकेटी नै छ। ल जाऊ,
हजुरलाई एउटा यो चाहिँ अब हजुर
अर्को केटाहरूले पनि देऊ, देखाउ तिमीले।
ल के छ मान्छे? चक्लेट विदेशबाट आएको?
ठिक छ हजुर, इङ्ल्यान्डबाट।
त्यो होइन, चक्लेट पनि गोल्ड कलरमा छ त।
त्यो चाहिँ पहिल्यै हालेको छ फ्रिजमा, त्यहाँतिर हुन्छ।
ए
त्यहाँबाट ओर्लेर यसो जाने बित्तिकै त्यो घर, यसरी तल झर्ने बित्तिकै ठ्याक्क घर थियो। विनोदजी आउनु है त, ल जाउँ।
नाम मलाई खुसी लागिरहेको छ आज बुवासँग आउनु पाउँदा।
घरमा छन् कि छैन? मेरो मोबाइल छुट्टिएको त्यहाँ
ए फोन लाग्दैन हजुरको?
को छ कि छैन, बन्द छ कि घर, कता गएको छन् कि, गाडी पनि देख्दिनँ। कैलाश
अहिले चाहिँ हाम्रो स्वामीजीको आफ्नो आफन्तहरू साला त्यसपछि भान्जी नातिनीहरूसँग भेटघाट कार्यक्रम रहेको छ। मुना बाजी नै आउनु भएको छ। रमाइलो होइन?
रमाइलो भइरहेछ।
तपाईँको कस्तो राम्रो भयो।
ए सुभाष
हजुर
हजुर ए ल हस् हस् हुन्छ ल हस्।
माथि ल्याऊ।
कस्तो राम्रो देखाएको छ।
सुनको नि त नि।
हो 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 वाह।
त्यस्तै त्यस्तै।
अरे नगर्नु न। ल बस्नु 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 बस्नु। खाना हामी खाइसक्यौँ। हो र? खाना खाएर आएको, यहाँ कहाँ खाना खानु?
बाजीले यस्तो चिसो पानी पिराउनु भएको छ है
काठमाडौँ नि तराई जस्तै गर्मी गर्मी भएको छ नि त।
है।
Thank you Swamiji, चिसो पानी लिएर खुवाउनु भयो।
जाउँ जाउँ भान्जीकै जाउँ। किन अब यिनीहरूलाई सोध्न थाल्यो भने गाह्रो हुन्छ।
हो हजुर।
घुमघाम कार्यक्रम मात्र भइरहेछ, यता जाने उता जाने भेट्ने कार्यक्रम हुन्छ र फेरि हामी फर्केर हाम्रो स्वामीजीको नातिनीको घरमा आएछौँ। स्वामीजीले गाडी पार्किङ गरिरहनु भएको छ। त्यसपछि हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि अगाडिको कार्यक्रम हाम्रो के हुन्छ त्यो पनि थाहा छैन, हेर्दै गर्नुहोस्।
डन्डिलमा भयो प्याक गर्नु न।
उता जाने हो भने त अघि उतैबाट उतै मोड्नु पर्थ्यो नि त, म त यता।
अब भर्खर आयो नि त दिमागमा।
हो, हामी त्यहाँबाट निस्केर अब हामी बाहिर जाँदैछौँ।
ओ ल ल त्यहाँबाट उता।
त्यहाँ अब विशेष प्रोग्राम भएको कारणले गर्दाखेरि हामी स्वामीजीलाई छोडिदियौँ र विनोद स्वामी पनि आफ्नो घरमा गएर योग निन्द्रामा मस्त हुनुभएको छ भनेर हामीले समाचार सुन्न पाएको थियौँ। सुधीर स्वामीजी ड्राइभ गरिरहनु भएको छ, हामी
हजुर,
उहाँको ड्राइभमा आनन्द लिँदैछौँ।
अब हामी कतै जाँदैछौँ, त्यो चाहिँ अब अहिले सस्पेन्स होस् होइन, पुगिसकेपछि स्वामीजीले फोकस गरेर देखाउनुहुन्छ।
होइन हो, त्यही हो। गर्मी एकदम बढी छ है स्वामीजी अहिले काठमाडौँ।
यो पालि लगभग तराईको प्याटर्नको गर्मी छ, त्यो पोल्ने टाइपको गर्मी कि बाहिर होइन।
हो
यो पहिले पहिले चाहिँ हजुरको बाहिर निस्किँदा यो घाममा मात्रै गर्मी हुन्थ्यो, अहिले शीतलमा पनि गर्मी, जुन तराईमा जस्तो हुन्छ त्यो
हजुर।
यो गर्मी चाहिँ किन भएको होला, हाम्रो प्रेम चैतन्य स्वामीजीले बताइदिनु पऱ्यो क्या हो।
उहाँ प्रेम चैतन्य उहाँको नाम?
हो त।
हो वाह।
यसो एस्ट्रोलोजीले के भन्छ?
यसको होइन, एस्ट्रोलोजीले गर्मी र जाडो भन्दैन, यो चाहिँ ग्लोबल वार्मिङले गर्ने हो होइन।
हो
यो सबै जुन यो हाम्रो आफ्नै उपज हो, हामीले प्रकृतिलाई जे गर्यौँ प्रकृतिले त्यसैको रिटर्न दिँदैछ, त्यही त हो, सिम्पल होइन।
हो एकदम एकदम एकदम।
त्यही अब योभन्दा बढी के
सन्यासीले दिने उत्तर नै हो, साधकको उत्तर होइन।
हजुर हजुर
अगाडि जाउँ। आज हाम्रो यात्रा स्वामीजीसँगै भइरहेको छ, ज्ञानचल स्वामीसँग। मोमेन्ट टु मोमेन्ट अब कतिखेर कहाँ पुग्छ हामीलाई थाहा हुँदैन, त्यही पनि हामी त्यसमा मजा लिएर स्वामीजी भएपछि हामीलाई के चाहिन्छ नि स्वामीजी?
हजुर एकदम। अब यो यहाँ अलिकति खोल्न मिलेन त्यहाँ के भइरहेछ भनेर हामी त्यस यो टु मच पर्सनल काम थियो स्वामीजीको, हामी त्यस्तोमा नि पछि लागिरहेछौँ त्यति भन्नु।
हो हो, पर्सनल काम। त्यो प्रोटोकललाई हामीले मेन्टेन गर्नुपर्छ होइन।
हजुर हो, त्यही भएर नै हामी निस्केका हौँ त्यो पर्सनल ऊबाट एकछिनलाई होइन, टाइम दिन निस्केका हौँ, तर हामीले छोडेका छैनौँ स्वामीजीलाई।
हो, हामी खाने बेलामा जान सक्छौँ।
त्यो यस्तो हो, कोटेश्वरको जामले कति टाइम लाउँछ भन्ने हो।
म फोन गरेर अर्डर गरिहाल्छु नि।
फोन गरिदिए पुगौँ न।
यति लामो यात्रा गरेर हामी अहिले होम स्पेसल पढ्ने मोमो खान आएको छौँ। म पनिर चाहिँ मोमो खान्न एकदम हेभी हुन्छ होइन। स्वामीजी र म खाँदैनौँ, माझीले चाहिँ पनिर मोमो खानुहुन्छ, हामी चाहिँ भेज मोमै खान्छौँ है। तपाईँ त पहिलादेखि नै एकदम यहाँको मोमो खानुहुन्थ्यो होइन?
हजुर, म त पहिलेदेखि नै यहाँ र म्याजिक मोमो दुइटा मेरो फेभरेट हो।
म्याजिक आज बन्द
आज बन्द रहेछ। स्वामीजीले यहाँको पनि अहिले फोकस गरेर देखाउनुहुन्छ आइसकेपछि।
हो।
मिठो छ यहाँको टेस्ट स्पेसल, अलिकति अरू बाहिरको भन्दा फरक छ होइन, र हेल्दी छ त्यो चाहिँ हो। किनभने मैले पहिलेदेखि नै खाएको भएर मलाई त्यो एक्सपिरियन्स छ।
पनिर ल, पनिर मोमो नि आयो है।
पनिर मोमो
पनिर मोमो आयो।
भेज मोमो चाहिँ गोलो गोलो छ, डल्लो डल्लो, यो अलि लाम्चो लाम्चो छ पनिर मोमो।
चाख्ने एउटा पनिर,
हाल्दै भन
वाह,
स्वामीजी पनि
ल ल खाऊ खाऊ।
एउटा पनिर स्वामीजीलाई पनि दिन्छु पनिर मोमो टेस्ट।
पनिर हालिदिइहाल्नु। वाह, डल्ले खानु न डल्ले।
तातो हुने रहेछ नि त।
माझीले कुन चाहिँ पनिर मोमो हालिदिनु भयो भनेर हो?
लाम्चो ल 6 बजेपछि 50 रुपियाँ बेलुका
ए बेलुका चाहिँ अलिक सस्तो रहेछ है।
स्टक राख्नु पऱ्यो नि त।
हामी फेरि बुवाको पछि जाँदैछौँ अब।
अहिले चाहिँ हामी घ्याम्पे डाँडा जाँदैछौँ, काठमाडौँबाट अलिकति थोरै हाइटमा, जहाँ चाहिँ धेरै जङ्गलहरू छ। नेचरको हामी आनन्द लिनको लागि हाम्रो अहिले मुना माझी अर्को गाडीमा हुनुहुन्छ र हाम्रो ग्रुपमा जोडिनु भएको छ हाम्रो विनोद स्वामीजी। होइन स्वामीजी, गर्मी लागिरहेछ तपाईँलाई?
हो, आज काठमाडौँको गर्मी चाहिँ अलिक बढी छ।
हजुर,
त्यो भएर हामी घ्याम्पे डाँडा भनेको एकदमै सौन्दर्यले भरेको चिसो ठाउँ हो र त्यो ठाउँमा हामी आज वाकिङ गर्छौँ।
चिसो ठाउँ। वाह, स्वामीजी पहिले नै जानुभएको छ त्यो ठाउँ
म गएको छु, म गएको दुई तिनचोटि, बढी नै पुग्यो होला, तिन चारचोटि पुगेको छु।
है? ए पाइलट बाबा छेउछाउ हो।
पाइलट बाबा थियो, पाइलट बाबा भन्दा अझ माथिल्लो एक स्टेप माथि छ, एउटै भन्ने नि हुन्छ। पाइलट बाबा घ्याम्पे डाँडा त्यहीँ हो।
ए हामी त्यसको आनन्द लिन्छौँ र बाटोहरू यति राम्रो छ काठमाडौँको बाटो, आज जाम पनि छैन हो, यति सुन्दर बाटोहरू बनाएको छ। हामीले वरिपरि फोहोरहरू कमै मात्रामा देख्छौँ। ठिक छ, हामी अगाडि बढ्दैछौँ। स्वामीजी, ज्ञानसल स्वामीजी अर्को गाडीमा हुनुहुन्छ। हामीले ट्याक्सीलाई बिदाई गरेका छौँ, किन भन्दाखेरि उहाँलाई खाजा खुवाएर हामीले बिदाई गरेका छौँ, होइन स्वामीजी?
हो,
बाटो जान्छ त्यहाँबाट गाडीमा।
यहीँ माथि हो, यहाँबाट हिँडेर
ए
7।
सिस्टम बल्ल बल्ल सिस्टममा आइरहेको।
कस्तो राम्रो हेर्नु न, वाह वाह वाह। हेर्नु
अहिले हामी घ्याम्पे डाँडामा आइसकेका छौँ। घ्याम्पे डाँडा चाहिँ यतातिर पर्छ। यता चाहिँ ठुलो चौरी छ र यहाँ चाहिँ धेरै मान्छेहरू यहाँ बसेर आनन्द लिने गर्छन् र चिसो हावा बगिरहेछ। स्वामीजीहरू पर हुनुहुन्छ, हावाको आनन्द लिइरहनु भएको छ र सनसेट पनि हुने छाडकाडमा छ है। र यहाँ चाहिँ मजाले चराचुरुङ्गीको आवाज आइरहेछ, झ्याउकुरीको आवाज आइरहेछ। सुन्दर ठाउँ छ र काठमाडौँबाट एकदम नजिक पहाड चढ्ने बित्तिकै सुन्दर ठाउँ छ र यहाँ यति राम्रो कुकुर आएछ, तपाईँलाई देखाउँछु म।
एकदम असाध्यै राम्रो ठाउँ पुग्यौँ। घ्याम्पे डाँडा अल्टिमेटली हामी पुगि नै हाल्यौँ। वास्तवमा यो सनसेट र सनराइजको लागि एकदमै सुन्दर डाँडा हो र घ्याम्पे भनेकै बुझियो, घैँटो आकारको।
तपाईँले सुनिरहनु भएको छ ब्याकग्राउन्डमा झ्याउकुरीको आवाज है। र यतापट्टि साइडमा सनसेट डुबिरहेको छ र यति सुन्दर, यति मनमोहक यहाँको वातावरण छ। हामीले सुन्न पाउँछौँ झ्याउकुरीको आवाज। यो आवाजमा तपाईँ पनि एकछिन हराइहाल्नुहोस्।
उसलाई अहिले तान्ने भएको लुगा तानेर यहाँ बनाइसक्यो। तान्ने भएको। चले चलो चलो जी चलो। घ्याम्पा ए बाहिर बस्नु न स्वामीजी, यहाँ बाहिर बस्नु न, बाहिर, यहाँ बाहिर स्वामीजी, बाहिरको मजा अर्को छ नि।
बाहिर बाहिर बाहिर।
ल, हामीले अहिले चिया पिउने कार्यक्रम गऱ्यौँ होटल घ्याम्पे डाँडामा। रात पर्न आँटिसकेको छ है। अब हामी यहाँबाट अब गाडीमा गएर त्यहाँबाट फेरि यात्रा गरेर जान्छौँ। रमाइलो भइरहेछ हाम्रो यात्रा।
म यो रुममा आइसकेको छु। ड्युक भएर छ, ऊ आउँदैछ, आउन खोजिरहेछ। र आजको यात्रा एकदम एकदम राम्रो भयो है, धेरै सुन्दर भयो। हामी स्वामीजीको केही आफ्नो आफन्तहरूको घरमा एउटा प्राइभेट मिटिङ थियो, भेटघाट थियो, त्यो भेटघाटमा सहभागी हुने पनि मौका नै पायौँ। अनि हाम्रो सुधि स्वामीजी मुनामाईसँग पनि मजाले हाम्रो भेटघाट भइरहेको थिएन, भेटघाट भयो र इन्जोय गऱ्यौँ हामीले। त्यसपछि हामी घ्याम्पे डाँडा गयौँ। त्यहाँ जाँदाखेरिको आनन्द फाल्टै थियो। काठमाडौँदेखि लगभग त्यहाँ 15 किलोमिटर रहेछ अलिकति हाइटमा। त्यहाँ काठमाडौँको यति तातो गर्मी र त्यहाँको यस्तो चिसो हावाको आनन्द अद्भुत, तपाईँले पनि लिनुहोला। र स्वामीजी साथमै हुनुहुन्छ, केही समय रहनुहुन्छ, रहँदाखेरि हामी उहाँसँग टाइम बिताएका पलहरू तपाईँहरूलाई देखाउने नै छु। Thank for watching this vlog. र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्। केही भन्न मन पऱ्यो भने let me in the comment section, comment सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल साथी पनि सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। Peace, see you in the next episode.